Hello guys, welcome to my YouTube channel. आशा छ तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला। यदि हुनुहुन्न भने पनि मैले के गर्नु, जे गर्नु छ आफैले गर्नु है। यो त थियो मेरो मजाक। हामी चाहिँ छुट्टीको दिन भएर रुममा बस्न अल्छीले दिक्क न्याक्क प्याक्क भएर तोरीबारीमा फोटो पनि खिच्ने अनि जमकतै केही खाने भनेर प्लान बनाएर रूपा म जीवन चाहिँ गयौँ है नजिकैको होटलमा। अनि त्यहाँ जे जे छ त्यही त्यही मेनुमा हेर्दै अर्डर गर्दै खाँदै, ल म यो खाँदै गरेको फोटो खिचिदिए, मेरो खिचिदिए, तेरो खिचिदिए भन्दै झगडा गर्दै हामीले गमका गम खायौँ है। रुममा खानेकुरा खाँदा खाँदा दिक्क भएर बाहिरको खानेकुरा खान पाउँदा त मुखै अर्कै भइरहेको थियो हाम्रो त। म चाहिँ एक नम्बरको हन्तेमा पर्छु है। म मात्रै नभएर मेरो दुईजना यो के भन्नु यिनीहरूलाई त, यिनीहरू पनि मभन्दा परतिरको हन्ते भएर होला खानेकुराको प्लानमा चाहिँ सधैँ सहमति नै जनाउँछन्। जे खाने भन्दा पनि ल ल ल खाने खाने भन्दै भनिरहेको हुन्छन्। आज पनि त्यस्तै भइदियो, यो खाने त्यो खाने भन्दा भन्दै हामीले 4-5 थोक अर्डर गरेर खायौँ। अब चाहिँ हामी तोरीबारीमा फोटो खिच्न जानलाई निस्किन लागेको। निस्किनुभन्दा अगाडि एक दुईवटा फोटो त फेसबुकमा हाल्नुपर्छ भनेर हामी चाहिँ फोटो खिच्नलाई जाँदै थियौँ है। अनि एक दुईवटा के को खिच्दा खिच्दै 20-25वटा, एकजना बराबर 20-25वटा त भइरहेको थियो। यहाँ चाहिँ रूपाले पोज दिँदैछ अनि जीवनले खिचिदिँदैछ। जति खिचे पनि नअगाउने, अब यस्तो अब त्यस्तो भन्दै पोज दिएको छ दिएको छ यिनीहरूलाई त। बसेर पनि खिच्नै पर्ने, उठेर पनि खिच्नै पर्ने, कुन एङ्गल हो, एङ्गल मिलाई मिलाई बाफ्रे बाफ। आफूलाई भने तोरीबारीमा घाम जान्छ अनि फोटो राम्रो आउँदैन भन्ने पिर। फटाफट रूपाको फोटोहरू खिचेर हामी चाहिँ तोरीबारीतिर लाग्यौँ है। तोरीबारीमा पुग्दाखेरि यस्तो गाउँको याद आइरहेको थियो, त्यो तोरीको फुलको स्मेलले त ओ my God, हावा पनि उत्तिकै चलिरहेको थियो। तोरीको फुलको स्मेल अनि त्यो पहेँलो तोरीबारी हरियो बोट हेर्दाखेरि यति आनन्द लागिरहेको थियो नि। तोरीबारी माड्यौ भनेर पर घरधनीले कराइरहेको थियो, तोरीवालाको घर धनीले। तैपनि हामीले अटेर गरेर 50-55वटा चाहिँ खिच्यौँ है साथीहरू।